हेलो फ्रेन्ड्स, म आफ्ताब र तपाईँ हेर्दै हुनुहुन्छ बिटिएल टेक। फ्रेन्ड्स, आजको यो भिडियोमा हामीले सिक्नेछौँ पिक्सआर्टबाट कसरी ब्याकग्राउन्ड रिमुभ गर्ने र स्टिकर कसरी बनाउने। सबभन्दा पहिला फ्रेन्ड्स, हामीले पिक्सआर्ट खोलेर अनि त्यहाँ जुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने छ त्यो फोटो सिलेक्ट गर्ने। फोटो सिलेक्ट गरिसकेपछि त्यो टुल्स अप्सनमा गएर अनि त्यहाँ सबभन्दा माथिको त्यो लेफ्टबाट सेकेन्डमा फ्री क्रपको चाहिँ अप्सन दिइरहेको छ, त्यो सिलेक्ट गर्ने। यहाँ सिलेक्ट गरिसकेपछि अनि फोटो अलि जुम गरेर त्यो सबै त्यो जुन भाग हामीलाई चाहिएको हुन्छ त्यसलाई हाइलाइट गर्ने। यसो जुम गर्नको लागि दुईटै औँलाले जुम गर्दा हुन्छ। जति जुम गरेर हाइलाइट गर्दा त्यति नै फ्रेस हाम्रो स्टिकर र ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ। यसरी हामीले सबै गरिसकेको र यहाँ माथिकोमा चाहिँ यहाँ सेभ भइसकेछ स्टिकरमा र नेक्स्ट क्लिक गरेर हामीले पिएनजी फोटो पनि सेभ गर्न सक्छौँ ग्यालरीमा। यहाँ नेक्स्ट क्लिक, नेक्स्ट क्लिक गरिसकेपछि यहाँ तल सेभको अप्सनमा गर्दा त्यो पिएनजी फोटो, पिएनजी भनेको चाहिँ एकदमै पछि एडिट गर्दा जस्तो सुकै ब्याकग्राउन्डमा राखेर त्यो फोटो एडिट गर्न सकिन्छ, त्यस्तो फोटो पनि हाम्रो सेभ हुन्छ ग्यालरीमा। यहाँ हेर्नुहोस्, हाम्रो त्यो पिक्सआर्टकै my sticker एउटा फोल्डर हुन्छ नि, त्यहाँ गएर हामीले बनाएको चाहिँ त्यो ब्याकग्राउन्ड रिमुभ गरेको फोटो चाहिँ त्यहीँ बस्छ। जस्तै मैले चाहिँ धेरै फोटोहरूको ब्याकग्राउन्ड रिमुभ गरेर स्टिकर बनाएर राखेको छु। पछि यदि हामीलाई कुनै राम्रो ब्याकग्राउन्ड भेट्यो भने त्यहाँ हामी आफ्नो त्यो फोटो स्टिकरलाई चाहिँ राखेर त्यो फोटो एडिट गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुनेछ, म एउटा त्यो भर्खर चाहिँ रिमुभ गरेको फोटो यहाँ देखाउँछु। यहाँ हेर्नुहोस्, हाम्रो ब्याकग्राउन्ड एकदमै पुरा रिमुभ भइसकेछ। हस् त फ्रेन्ड्स, आजको लागि यति नै। तबसम्मको लागि बाई बाई, धन्यवाद, टेक केयर।